अब त्यहाँ यसको ड्वाङ्ग आवाज आयो, आवाज आइसकेपछि हामी दौडेर बर खस्यो भनेर दौडेर आयौँ। हामी आउँदाखेरि सबै भित्रै रहेछन्, निकाल्ने क्रममा सबै हामीहरूले निकाले हो। गाडी आएकै देखेको, परबाट स्पिडमा आएको थियो गाडी। हामी आउँदाखेरि ड्राइभर खलासी उठिसकेका थिए, अरू मात्र अरू कोही निक्लेका थिएनन्।
तपाईँहरूले त्यतिखेर आउँदाखेरि हजुर
ड्राइभर खलासी बाहिर उठिसकेका थिए, मैले ड्राइभर खलासीलाई यिनै भेटेको। मान्छेहरू त सबै छोपेका थिए त्यहाँ, आलुको बोराहरूले छोपेको धेरै, थोरै मान्छेहरू बाहिर भएको हामीले निकाल्यौँ। पछि आलुको बोरा मुनिको पनि सबै निकाल्यौँ, पछि हामीले निकाल्यौँ।
कस्तो अवस्थामा थियो ड्राइभर खलासी?
ऊ घाइते थियो ड्राइभर पनि, घाइते, यो फेसबाट पुरा रगत आइरहेको थियो उसको।
रगत आइरहेको थियो। दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 5 को लुबघाट नजिकैको मा आइपुगेका छौँ र यहाँनिर बस दुर्घटना भएको अपडेट लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ र यहाँनिर हामीसँग कुराकानी गर्नको लागि यहाँको एकजना दाइ हुनुहुन्छ र उहाँले चाहिँ यो बस दुर्घटना भएको लगभग लगभग समयमा चाहिँ उहाँलाई केही कुराहरू जानकारी भएको उहाँले बताउनु भएको छ। उहाँसँग हामी केही कुराकानी देखाउन गइरहेको छौँ। दाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो श्यामकाजी खड्का,
कहाँनिर हुनुहुन्थ्यो तपाईँ यो बस दुर्घटना हुँदाखेरि?
म यहीँ लुमु बजारमै थिएँ, बजारमा म बाहिरै थिएँ कि
लगभग हजुर कति बजेको थियो त्यतिखेर? लगभग अन्दाजी
बजे चाहिँ मैले एकिनै हेरिनँ, अब त्यस्तै 9:45तिर होला, 9:30 9:45 त्यस्तै कतिखेर हो।
9:30 पौने 10को अन्दाजी त्यतिखेर हुनुहुन्थ्यो। तपाईँलाई के के थाहा भयो त्यो बताइदिनुहोस् न।
अब त्यहाँ यसको ड्वाङ्ग आवाज आयो, आवाज आइसकेपछि हामी दौडेर बर खस्यो भनेर दौडेर आयौँ। हामी आउँदाखेरि सबै भित्रै रहेछन्, निकाल्ने क्रममा सबै हामीहरूले निकाले हो।
त्यहाँ घाइते भएका, त्यहाँ मृत्यु भएका व्यक्तिहरू तपाईँले निकाल्नु भयो हो?
सबै हामी यहाँ 4-5 जना थियौँ।
माथिबाट गाडी आएको देख्नुभयो तपाईँहरूले?
गाडी आएकै देखेको, परबाट स्पिडमा आएको थियो गाडी, स्पिडमा आएर एकैचोटि यहाँ खसेको चाहिँ अब हामीले खसेको देखेन, आवाज आयो, आवाज आउनु साथ खस्यो भनेर हामी दौडिहाल्यौँ।
हजुर कति मतलब हेर्दाखेरि एकदमै स्पिडमा आएको थियो गाडी।
एकदम स्पिडमा आएको थियो गाडी।
तपाईँलाई त्यतिखेर लागेको थियो मतलब गाडी केही त्यस्तो समस्या होला जस्तो लागेको थियो त्यतिखेर हेर्दाखेरि?
किन यस्तो जोडले हाँक्यो भन्ने सोच्यौँ हामीले चाहिँ होइन।
हजुर
अब त्यस्तो समस्या त अब के हो उसको, हाँक्नु त्यस्तो स्पिडमा आयो।
ड्राइभर खलासीहरूको अवस्था र अन्य के अरे यात्रुहरूको अवस्था चाहिँ के कस्तो हो तपाईँहरूले त्यतिखेर आउँदाखेरि?
हामी आउँदाखेरि ड्राइभर खलासी उठिसकेका थिए, अरू मात्र अरू कोही निक्लेका थिएनन्।
हजुर
ड्राइभर खलासी बाहिर उठिसकेका थिए, मैले ड्राइभर खलासीलाई यिनै भेटेको। उनीहरू हिँडिहाल्यो लुपुतिर, उनीहरू हिँडेर आए, उनीहरू हिँडेर गए।
हिँडेर आएका थिए उनीहरू।
अनि पछि हामीले निकाल्यौँ।
कस्तो अवस्थामा थियो ड्राइभर खलासी?
ऊ घाइते थियो ड्राइभर पनि, घाइते, यो फेसबाट पुरा रगत आइरहेको थियो उसको।
रगत आइरहेको थियो। यस ड्राइभर खलासी योबाट हिँड्दै हिँड्दै जानुभयो।
हिँड्दै गयो उनीहरू।
के हुनसक्छ यो दुर्घटना हुनुको कारण के लाग्यो तपाईँहरूलाई?
स्पिड बढी हो कि जस्तो लाग्यो मलाई चाहिँ।
स्पिड बढी नै हो।
स्पिड बढी भएर यो टर्निङ भएको कारणले उनीहरूले यो मोड्न सकेनन्, एकैचोटि खस्यो।
तपाईँलाई थाहा छ यो कहाँ कहाँ कुन कुन ठाउँका मान्छेहरू परे यहाँनिर?
मलाई एकिन थाहा भयो भने चाहिँ खनिया पानीको रहेछन् 4जना, त्यहाँबाट आएर डाँसेको 2जना, कटोजीको एउटा मरेकी छ, अर्को पनि लाँदा लाँदा मरेर भन्छन्, अनि यो रूपाकोटको पनि रहेछन् 1-2 जना, अरू थाहा छैन अरू कहाँ कहाँकोहरू।
तपाईँ त्यहाँ देख्दाखेरि चाहिँ मानिसहरू के कति थिए, सरसामानहरू अरू के कस्तो थियो
मान्छेहरू त सबै छोपेका थिए त्यहाँ, आलुको बोराहरूले छोपेको धेरै, थोरै मान्छेहरू बाहिर भएको हामीले निकाल्यौँ। पछि आलुको बोरा मुनिको पनि सबै निकाल्यौँ। उनीहरूले भन्दाखेरि 25 जना छन् भने, तर मान्छे बढी रहेछन्।
यात्रुहरू चाहिँ?
25 जना भन्थ्यो उनीहरूले चाहिँ, उनीहरूले 25 जना भने हामीले 25 जना हो भने गन्दाखेरि बढी रहेछन् मान्छे। अन्त पछि फेरि अर्को खोज्दाखेरि एउटा चाहिँ आलुले छोपिएर रहेछ, मरिसकेको रहेछ मान्छे।
यहाँ लगभग अहिलेसम्म कतिजना मृत्यु हुनेको सङ्ख्या कतिजना पुगेको छ?
अहिले यहाँ त 9 जना हो
यहाँ 7जना भए।
होइन, 9 जना छन् यहाँ, तर अहिले लगेको नि मरेर भनेर सुने 2 जना।
यहाँ त 9जना हो। 9जना।
यो डिजलहरू सबै हो नि। त्यतिकै राख्दा हुन्छ के?
यहाँ तल आइपुगेपछि
पानी ओह्रालोमा आएपछि केही गर्दैन।
मान्छेहरू अलि यता आइदिनु पछाडि।
साथीहरू काम गरेर दिउ न यार।
दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 5 को लुबघाट नजिकैको मा आइपुगेका छौँ र यहाँनिर बस दुर्घटना भएको अपडेट लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ र यहाँनिर हामीसँग कुराकानी गर्नको लागि यहाँको एकजना दाइ हुनुहुन्छ र उहाँले चाहिँ यो बस दुर्घटना भएको लगभग लगभग समयमा चाहिँ उहाँलाई केही कुराहरू जानकारी भएको उहाँले बताउनु भएको छ। उहाँसँग हामी केही कुराकानी देखाउन गइरहेको छौँ। दाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो श्यामकाजी खड्का।
कहाँनिर हुनुहुन्थ्यो तपाईँ यो बस दुर्घटना हुँदाखेरि?
म यहीँ लुबु बजारमै थिएँ, बजारमा म बाहिरै थिएँ कि
लगभग हजुर कति बजेको थियो त्यतिखेर? लगभग अन्दाजी
बजे चाहिँ मैले एकिनै हेरिनँ, अब त्यस्तै 9:45तिर होला, 9:30 9:45 त्यस्तै कतिखेर हो।
9:30 को अन्दाजी त्यतिखेर हुनुहुन्थ्यो। तपाईँलाई के के थाहा भयो त्यो बताइदिनुहोस् न।
अब त्यहाँ यसको डङ्गा आवाज आयो, आवाज आइसकेपछि हामी दौडेर बर खस्यो भनेर दौडेर आयौँ। हामी आउँदाखेरि सबै भित्रै रहेछन्, निकाल्ने क्रममा सबै हामीहरूले निकाले हो।
त्यहाँ घाइते भएका, त्यहाँ मृत्यु भएका व्यक्तिहरू तपाईँले निकाल्नु भयो।
सबै हामी यहाँ 4-5 जना थियौँ, गाडी आएकै देखेको।
माथिबाट गाडी आएको देख्नुभयो तपाईँहरूले?
अब हामीले खसेको देखेन, आवाज आयो, आवाज आउनु साथ खस्यो भनेर हामी दौडिहाल्यौँ।
कति मतलब हेर्दाखेरि एकदमै स्पिडमा आएको थियो गाडी।
एकदम स्पिडमा आएको थियो गाडी।
तपाईँलाई त्यतिखेर लागेको थियो मतलब गाडी केही त्यस्तो समस्या होला जस्तो लागेको थियो त्यतिखेर हेर्दाखेरि?
किन यस्तो जोडले हाँक्यो भन्ने सोच्यौँ हामीले चाहिँ होइन।
हजुर,
अब त्यस्तो समस्या त अब के हो उसको, हाँक्नु त्यस्तो स्पिडमा आयो।
ड्राइभर खलासीहरूको अवस्था र अन्य के अरे यात्रुहरूको अवस्था चाहिँ के कस्तो हो तपाईँहरूलाई त्यतिखेर आउँदाखेरि?
हामी आउँदाखेरि ड्राइभर खलासी उठिसकेका थिए, अरू मात्र अरू कोही निक्लेको थिएनन्।
हजुर,
ड्राइभर खलासी बाहिर उठिसकेका थिए। मैले ड्राइभर खलासीलाई यिनै भेटेको, उनीहरू हिँडिहाल्यो लुपुतिर, उनीहरू हिँडेर आए, उनीहरू हिँडेर गए।
हिँडेर आएका थिए उनीहरू।
अनि पछि हामीले निकाल्यौँ।
कस्तो अवस्थामा थियो ड्राइभर खलासी?
ऊ घाइते थियो ड्राइभर पनि, घाइते, यो फेसबाट पुरा रगत आइरहेको थियो उसको।
रगत आइरहेको थियो। यस ड्राइभर खलासी योबाट हिँड्दै जानुभयो।
हिँड्दै गयो उनीहरू।
के हुनसक्छ यो दुर्घटना हुनुको कारण के लाग्यो तपाईँहरूलाई?
स्पिड बढी हो कि जस्तो लाग्यो मलाई चाहिँ।
स्पिड बढी नै हो।
स्पिड बढी भएर यो टर्निङ भएको कारणले उनीहरूले यो मोड्न सकेनन्, एकैचोटि खस्यो।
तपाईँलाई थाहा छ यो कहाँ कहाँ कुन कुन ठाउँका मान्छेहरू परे यहाँनिर?
मलाई एकिन थाहा भयो भने चाहिँ खनिया पानीको रहेछन् 4जना, त्यहाँबाट आएर डाँसेको 2जना, कटुजीको एउटा मरेकी छ, अर्को पनि लाँदा लाँदा मरेर भन्छन्। अनि यो रूपाकोटको पनि रहेछन् एक दुईजना, अरू थाहा छैन अरू कहाँ कहाँकोहरू।
तपाईँ त्यहाँ देख्दाखेरि चाहिँ मानिसहरू के कति थिए, सरसामानहरू अरू के कस्तो थियो?
मान्छेहरू त सबै छोपेका थिए त्यहाँ, आलुको बोराहरूले छोपेको धेरै थोरै मान्छेहरू बाहिर भएको हामीले निकाल्यौँ। पछि आलुको बोरा मुनिको पनि सबै निकाल्यौँ। उनीहरूले भन्दाखेरि 25 जना छन् भने, तर मान्छे बढी रहेछन्।
यात्रुहरू चाहिँ
25 जना भन्थ्यो उनीहरूले चाहिँ, उनीहरूले 25 जना भने हामीले 25 जना हो भने गन्दाखेरि बढी रहेछन् मान्छे। अन्त पछि फेरि अर्को खोज्दाखेरि एउटा चाहिँ आलुले छोपिएर रहेछ, मरिसकेको रहेछ मान्छे।
यहाँ लगभग अहिलेसम्म कतिजना मृत्यु हुनेको सङ्ख्या कतिजना पुगेको छ?
अहिले यहाँ त 9 जना हो
यहाँ 7 जना भए।
होइन, 9 जना छन् यहाँ, तर अहिले लगेको नि मरेर भनेर सुने 2 जना।
यहाँ त 9जना होला, 9जना।